नमस्ते, आज हामी एउटा यस्तो कथा सुन्दैछौँ जुन जुत्ताबाट सुरु भएर संसारभरि छायो। हो, हामी कुरा गर्दैछौँ नाइकीको र त्यो मान्छेको जसले यो सबै सुरु गर्यो। फिल नाइटको किताब सु डगमा आधारित यो विश्लेषणले हामीलाई नाइकीको त्यो अविश्वसनीय सुरुवातको यात्रामा लैजान्छ। यो कथा जुत्ताको मात्र होइन, यो त हो दृढता, अनेकौं चुनौती र एउटा पागल जस्तो लाग्ने आइडियाको शक्तिको बारेमा।
ल, कथाको सुरुवात फिल नाइटको यही एउटा शक्तिशाली भनाइबाट गरौँ न त। उनी भन्छन्, त्यसैले त्यो बिहान सन् 1962मा मैले आफैलाई भने, अरूले जेसुकै भनुन्, तिम्रो आइडियालाई पागल पनि किन नभनुन्, बस अगाडि बढिरहनु, नरोकिनु। वाह, यो एउटा लाइनले नै नाइकीको पुरै कथाको सार बताउँछ, होइन त? मतलब जब पुरै संसारले शङ्का गर्छ, त्यति बेला पनि आफ्नो सपनामा विश्वास गर्ने आँट हुनुपर्छ।
पहिलो खण्डमा जाउँ, एक पागल विचार। आखिर कहाँबाट सुरु भयो त यो सब? एउटा विश्व भ्रमणको यात्राले कसरी जुत्ता बनाउने तरिकामा नै क्रान्ति ल्याइदियो? ल, यसको जरासम्मै पुगेर हेरौँ।
त्यसो भए के थियो त त्यो पागल आइडिया? सुन्दा त यो एकदमै सिम्पल लाग्छ। स्ट्यानफोर्डको एउटा क्लासमा बनाएको बिजनेस प्लान। अमेरिकामा जर्मन ब्रान्डको दबदबा थियो। उनीहरूलाई टक्कर दिन जापानबाट राम्रो क्वालिटीको तर सस्तो रनिङ सुज ल्याएर बेच्ने। आइडिया त सरल थियो, तर सोच्नुहोस् त, त्यो बेला यो कति ठूलो र साहसी कदम थियो होला।
अनि यो अरबौंको कम्पनीको सुरुवात कति पैसाबाट भयो होला, केही अन्दाज छ? सुन्दा अचम्म लाग्न सक्छ। जम्मा $50। हो, फिल नाइटले आफ्नो बुबासँग केवल $50 सापटी लिएर जापान पुगेका थिए, पहिलो स्याम्पल अर्डर गर्न। यसले के देखाउँछ भने ठूलो सपना देख्नको लागि ठूलै लगानी चाहिँदैन, सानो सुरुवात पनि काफी हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, the blue ribbon hustle. Hustle शब्दले नै त्यो सङ्घर्षको कथा भन्छ। त्यो समय जब नाइकीको सपना कुनै ठूलो अफिसबाट होइन, एउटा गाडीको डिक्कीबाट जुत्ता बेच्दै साकार हुँदै थियो।
सुरुवाती वर्षहरू त एकदमै तीव्र गतिमा अघि बढे, तर चुनौती पनि उस्तै थिए। हेर्नुहोस् न, 1964मा जापानबाट 300 जोड जुत्ताको पहिलो लट आयो। त्यसको एक वर्षमै 1965मा नाइकका कोच बिल बोरम्यान पनि पार्टनर बने। 1966मा पहिलो रिटेल स्टोर खुल्यो अनि 1969सम्म आइपुग्दा त बिक्री यस्तो बढ्यो कि सोच्नै नसकिने। तर समस्या के थियो भने जति बिक्री बढ्यो, हातमा पैसा उति नै कम। क्यास फ्लोको सङ्कटले सधैँ तर्साइरहन्थ्यो।
यो कम्पनीको सबैभन्दा रमाइलो कुरा के थियो भने यो कुनै टिपिकल बिजनेसम्यानहरूले चलाएका थिएनन्। यो त केही अनौठा तर एकदमै लोयल साथीहरूको एउटा समूह थियो, जसलाई फिल नाइट मायाले बट फेसेस भनेर बोलाउँथे। हो, यही अजीब टोलीको भावना नै उनीहरूको सबैभन्दा ठूलो ताकत थियो।
अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँबाट सबै कुरा बदलियो। तेस्रो खण्ड, नाइकीको जन्म। यो त्यो बेलाको कुरा हो जब धोका, हताशा र हो केवल $35मा किनेको एउटा लोगोले इतिहास रच्यो।
यहाँनिर एउटा ठूलो भिडन्त हुन लागेको थियो। सोच्नुहोस्, एकातिर ब्लू रिबन स्पोर्ट्स, आफ्नो अस्तित्व जोगाउन लडिरहेको सानो अमेरिकी कम्पनी, अर्कोतिर ओनित्सुका टाइगर, बजार कब्जा गर्न खोजिरहेको जापानको एक शक्तिशाली जायन्ट। जब ओनित्सुकाले ब्लू रिबनलाई नै साइड लगाएर आफै अमेरिका पस्न खोज्यो, तब सुरु भयो असली लडाई।
एकछिन सोच्नुहोस् त, तपाईँको बिजनेसको एउटै मात्र सप्लायर जसको भरमा तपाईँ हुनुहुन्छ, उसैले तपाईँलाई धोका दिएर बजारबाटै आउट गर्न खोज्यो भने के हुन्छ? हो, ब्लू रिबन स्पोर्ट्स ठ्याक्कै यही सङ्कटमा फसेको थियो। त्यस्तो बेला के गर्ने? जवाफ सिधा थियो, रातारात शून्यबाट आफ्नै ब्रान्ड खडा गर्ने। नाइकीको जन्म कुनै सोचेर प्लान गरेर भएको थिएन, यो त बाँच्नको लागि गरिएको एउटा हताश तर साहसी निर्णय थियो।
अनि यही हतारो र हताशाको बीचमा जन्मियो संसारको सबैभन्दा चिनिने लोगो, the सुश। यसको कथा त झनै रमाइलो छ। नयाँ जुत्ताको लागि तुरन्त एउटा लोगो चाहियो। एकजना लोकल डिजाइन स्टुडेन्ट क्यारोलिन डेभिडसनले यो बनाइन्। तर फिल नाइटलाई त यो देख्ने बित्तिकै मनै परेन। उनले के भने थाहा छ? खासै मन परेन, तर के गर्नु, बिस्तारै बानी पर्ला कि। अनि यस्तो आइकनिक लोगोको लागि कति तिर्यो होलान्? जम्मा $35। पत्याउनुहुन्छ?
लोगोको कथा त यस्तो भयो, अब नामको कथा सुन्नुहोस्, त्यो पनि कम छैन। कम्पनीको पहिलो कर्मचारी जेफ जोन्सनले एक रात सपनामा देखेछन् यो नाम, नाइकी। यो भनेको विजयकी ग्रिक देवीको नाम हो। कस्तो संयोग है, लाग्छ नि यो नाम नै उनीहरूको भविष्यको लागि बनेको थियो।
अब चौथो खण्ड। नाम पनि बन्यो, लोगो पनि बन्यो, तर के सङ्घर्ष सकियो त? अह, बिल्कुलै सकिएको थिएन। अब त लडाईँ झन ठूलो हुँदै थियो, प्रतिस्पर्धीसँग मात्र होइन, ब्याङ्कहरूसँग अनि आफ्नै देशको सरकार समेत।
उनीहरूको आर्थिक अवस्थाको यो विरोधाभास हेरौँ न। एकातिर बिक्री रकेट जस्तै उकालो लागिरहेको थियो, तर अर्कोतिर ब्याङ्कमा पैसा लगभग शून्य अनि ऋण त्यो पनि आकाश छुँदो। मतलब कम्पनी जति छिटो बढ्दै थियो, त्यति नै छिटो डुब्ने खतरा पनि बढ्दै थियो। कस्तो अचम्मको अवस्था!
अनि सङ्कटहरू त एकपछि अर्को लाइन लागेरै आए। ब्याङ्कहरूले पैसा दिनै छाडे, उता बिल बोरम्यानले वाफल बनाउने मसिनमा जुत्ताको सोल बनाउँछु भन्दा आफ्नो भान्सा नै झन्डै जलाएनन्। प्रतिस्पर्धीहरूले मुद्दामाथि मुद्दा ठोके, तर सबैभन्दा ठूलो वज्रपात त तब भयो जब अमेरिकी सरकारले नै 81 25 मिलियन डलरको ट्यारिफ बिल पठायो। अब त कम्पनी साँच्चीकै डुब्ने अवस्थामा पुग्यो।
तर यस्तो अवस्थामा पनि फिल नाइटले हिम्मत हारेनन्। उनले आफ्नो टिमलाई एक ठाउँमा ल्याएर भने, कायरहरूले त सुरु नै गरेनन्, कमजोरहरू बाटोमै मरे, अब बाँकी छौ त हामी, केवल हामी। यो भनाइले उनीहरूको त्यो लडाकु स्पिरिटलाई देखाउँछ जसले उनीहरूलाई कहिले टुट्न दिएन।
र अब कथाको पाँचौं र अन्तिम खण्डमा आइपुगेका छौं। फिनिस लाइन पार गर्दै वर्षौंदेखिको सङ्घर्षले अन्तत एउटा नतिजा दिन लागेको थियो। भनौँ न, यो एउटा अध्यायको अन्त्य र एउटा नयाँ युगको सुरुवात थियो।
त्यो ऐतिहासिक दिन थियो, डिसेम्बर 2, 1980। कम्पनी पब्लिक भयो, यानि कि आइपिओ आयो र त्यसपछि त सबै कुरा बदलियो। फिल नाइट रातारात 178 मिलियन डलरको मालिक बने, ती सुरुवाती बटफेसेसहरू सबै मिलियनियर बने र सबैभन्दा ठूलो कुरा, कम्पनीको भविष्य आर्थिक रूपमा सधैँको लागि सुरक्षित भयो।
तर फिल नाइटको लागि यो फिनिस लाइन कहिल्यै पैसाको बारेमा थिएन। उनको लागि महत्त्वपूर्ण थियो त्यो लडाईँ, त्यो यात्रा अनि त्यो एउटा पागल आइडियाप्रतिको विश्वास। पैसा त केवल त्यो लामो सङ्घर्षको एउटा मिठो प्रतिफल मात्र थियो।
अन्तमा फिल नाइटको यो एउटा भनाइले उनको पुरै दर्शनलाई समेट्छ। उनी भन्छन्, यो कहिले बिजनेस मात्र होइन र कहिले हुने पनि छैन। यदि कुनै दिन यो बिजनेस मात्र बन्यो भने बुझ्नुहोस् कि त्यो बिजनेस निकै सानो भइसक्यो। कति गहिरो कुरा! यसले के सिकाउँछ भने महान कामहरू नाफा कमाउनको लागि मात्र गरिँदैन, त्यो त जोस, जुनुन र एउटा उद्देश्यको लागि गरिन्छ।
शो डगको यो कथाले हामी सबैलाई एउटा प्रश्न सोध्न बाध्य बनाउँछ। तपाईँको पागल आइडिया चाहिँ के हो? किनभने यो कथाले एउटा कुरा त मजाले प्रमाणित गर्छ कि एउटा यस्तै आइडियामा विश्वास गर्ने र त्यसलाई नछोड्ने हिम्मतले साँच्चीकै संसार बदल्न सक्छ।